फोहोर मैला व्यवस्थापनका लागि इन्भाइरो केयर नामक कम्पनीसँग सम्झौता गरेका छन्। यसका सञ्चालक हुन् मोक्तान, के मोक्तान? मानध्वज मोक्तान। आजका मितिसम्म उनीले फोहोर मैला व्यवस्थापनको लागि प्लान्ट जडान गरेका छैन। सम्झौता भएको मितिले एक वर्षभित्र प्लान्ट जडान गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने, त्यहाँबाट ग्यास उत्पादन गर्ने र जैविक मल समेत उत्पादन गर्ने। तर काम धीमा गतिमा मात्रै अगाडि बढेको छ। हामीले उपलब्ध गराएको ल्यान्डफिल साइट 6 बिघा साबीको खनार इटहरी 10 अहिले त्यहाँ कम्पाउन्ड लाउने काम हुँदैछ र सूचना प्राप्त भए अनुसार वर्ल्ड ब्याङ्कले यो इन्भाइरो केयरको यो प्लान्ट जडान सम्बन्धी डिपिआर स्वीकृत गरेको छ। यो भयो एउटा पाटो। अर्को पाटो, हामीले इन्भाइरो केयरलाई मासिक 3 लाख रुपियाँ दिन्छौँ ग्यास उत्पादन नहुन्जेलसम्म, उसको उत्पादन सुरु नहुन्जेलसम्मको लागि केही सपोर्ट गर्ने हिसाबले। तर शर्त के हो भन्दाखेरि इटहरीको मूल चोक सफा राख्ने, नियमित बढार्ने, ड्रेनहरू पनि सफा गर्ने। उसको यो फोहोर मैला व्यवस्थापन प्रभावकारी नभएको कारणले हामी आफैले एक हप्ता अगाडिबाट 4जना स्विपर राखेर धुलो बढार्यौँ हामीले र त्यो व्यवस्थापन गर्दैछौँ। यो क्रममा के देखियो भन्दाखेरि महल बनाउने चोकाका मान्छे, तर महलका मान्छेसँग त्यो खालको संस्कार देखिएन। घरको मलमूत्र, किचनका फोहोरहरू पाइपबाट अगाडिबाट राजमार्ग भयो। अहिले हिउँदमा पनि कहाँबाट हिलो खोज्दै जाँदा 3टा घरमा त्यस्तो देखियो र हामीले नगर प्रहरी लगाएर त्यो 3टा घरको पाइप हामीले छुडाइदियौँ। अब के छ भने राम्रो ढङ्गले उसले आफ्नो घरको तरल पदार्थहरू जुन निस्किन्छ फोहोर, त्यो व्यवस्थापन उसले गर्नुपर्छ। त्यसपछि हामी बढार्दै जाँदाखेरि बोराका बोरा गुटखा, पान पराग, अर्को भोला कि घोला भन्छ को पुलियाहरू रहेछ। त्यसको स्रोत के त भन्दाखेरि नगरपालिका गेटैमा रहेका ती गुम्ती, यता पूर्वतिर एउटा पसल छ, त्यो पश्चिममा रहेको एउटा होटलबाट के अरे त्यो बिक्री हुँदो रहेछ र त्यो पान पराग गुटखा घोला खाएर यसरी च्यातेर फाल्ने, त्यसरी पर्नु रहेछ। अर्को धेरै मात्रामा बेच्ने चाहिँ पान पसल रहेछ। त्यहाँ चाहिँ थुप्रै मात्रामा त्यो चिजहरू भयो र त्यो चिज हामीले बरामद गऱ्यौँ। अब उपरान्त यो नबेच भनेर हामीले भन्यौँ। तर आज एक हप्तापछि जाँदा पनि उसकोमा चाहिँ अझै बिक्री वितरण गरिराखेको छ, बिक्री वितरण गरिराखेको छ। पानले धेरै फोहोर गर्दो रहेछ। पान खानेको बानी कस्तो हो भने यो सफा के अरे कोठा चोटा छ भने पनि मुखमा के छन् त्यो पानको रस आयो भने थुकिदिए। त्यसकारण धेरै फोहोर गर्ने कारण भनेको चाहिँ यो पान पसल हो। उसलाई हामीले चाहिँ यहाँ भ्याटमा प्यानमा यहाँ दर्ता गरेको छौँ कि छैन कागज खोजी गऱ्यौँ, एक वर्षको यहाँ तिरेको रहेनछ, उसले नवीकरण गरायो। नगरभित्र कुनै पनि उद्योग व्यवसाय सञ्चालन गर्नको लागि नगरको अनुमति लिनु पर्दो रहेछ। उनले अनुमति ल्याएर छन्, तर कुन ठाउँमा दिने? विष उत्पादन गर्ने कारखाना पनि चलाउन पाइन्छ, औषधि उत्पादन गर्ने कारखाना पनि चलाउन पाइन्छ, तर कहाँ चाहिँ विष उत्पादन गर्ने कारखाना, कहाँ चाहिँ औषधि उत्पादन गर्ने कारखाना त्यो निश्चित गरिदिएको हुन्छ। त्यसै गरी कहाँ के अरे इँटाभट्टा चलाउने, कहाँ चाहिँ के छ भने मसला उद्योग चलाउने, यो सबै कुरा क्षेत्र निर्दिष्ट भएको हुन्छ। त्यसले हामीले उसलाई यो पान पसल स्थानान्तरण गर भनेर हामीले पत्र दियौँ उनलाई।
उनले पत्र बुझ्न मानेन।
एउटा फोहोर गरेको कारण, अर्को नवीकरण नभएको कारण हो।
नवीकरण त उसले गरिहाल्यो, नवीकरण त गरिहाल्यो। त्यसकारण कुनै पनि नागरिकले, नेपाली नागरिकले देश मुलुकभित्र आफ्नो बन्द व्यापार व्यवसाय गर्न पाउँछ, यो मौलिक हकले व्यवस्था गरेको छ। तर के छ भने निर्दिष्ट के अरे ठाउँमा हामीले यो स्थानान्तरण गर भनेर पत्र दिएपछि अनि नगरपालिकाको पत्र नबुझेर अटेरी गर्ने, नगरपालिकाको पत्र गु पुछेर फालिदिने, यस्तो हेपा प्रवृत्ति हुन्छ। अनि मैले बिहानमा गएर फेरि सर्च गरेँ, अझै के छ भने हामीले जुन जुन चिज नबेच्नु भनेको थियो त्यो बिक्री वितरण भइराखेको छ। अनि यो पत्र किन बुझेन भन्दाखेरि उल्टा सिधा कुरा गर्यो। त्यसैले हामीले के छ भने यो स्थानान्तरण गर भनेर चाहिँ अब सूचना टाँस गर्नु, हामीले सूचना टाँस गरिदियौँ। अहिले भर्खरै मैले के छ भने यो फेसबुकबाट थाहा पाएँ, मेयरले बन्द गरेको पसल, बन्द गरेको होइन, हामीले अल्टिमेटम दिया यो स्थानान्तरण गर भनेर। ऊ अझ के अरे भोइलेन्समा आएर चाहिँ मलाई मधेसी देखेर हेपिस भन्छ। म आफै के छ भने थारू, मधेसीसँग भावनात्मक सम्बन्ध छ, किन भन्दाखेरि म मधेसी भाषा बोल्छु, मधेसी भाषा बुझ्छु, अनि मैले के अरे मधेसीलाई हेप्ने कुरा हुन्छ नि। अनि यो के अरे अतिरञ्जित प्रपूर्ण गर्न भनेर चाहिँ ऊ भोइलेन्समा आयो। झन्डै के छ भने मेयरलाई हातपात गर्ने अवस्थासम्म। पछि के आऊ तिमी छलफल गर्न भनेपछि मैले बन्द गरेको होइन पसल, आफै बन्द गरेर भाग्यो। अहिले मैले हेरेँ नेपाली कङ्ग्रेसका सभापति हेमकर्ण पौडेलले मेयरले बन्द गरेको पान पसल खोलिदिए भनेपछि त ठुलै मान्छेको आड रहेछ नि त। त्यसको आडमा, राजनीतिक दलको आडमा यहाँ के छ भने
मेयर साहब, राजनीतिक दल भन्दाखेरि पनि व्यवसायीहरूले पनि उद्योग वाणिज्य सङ्घले पनि यो विषयमा अलिकति गम्भीर ध्यान आकर्षण भएको छ कि यस्तो हुँदै गयो भने हामी पनि चाहिँ आफ्नो हिसाबले चाहिँ अगाडि बढ्छौँ भन्ने पनि कुरा गरिराखेको अवस्था थियो त्यहाँ।
कुन हिसाबले अगाडि बढ्छन् उद्योग व्यवसायीलाई आफ्नो बाटो हिँड्न स्वतन्त्र छ। कुन बाटो हिँड्छन् उद्योग व्यवसायी आफ्नो बाटो हिँड्न स्वतन्त्र छन्। हामी स्थानीय सरकारले के के काम गर्ने त्यो पनि संविधान र ऐनले निर्दिष्ट गरेको छ।
यो प्रसङ्गसँग जोडिएर चाहिँ जस्तो कि एकजना मेयरले मात्रै चाहिँ निर्णय नगरेर यसरी चाहिँ बन्दै गराउने, अर्को ठाउँमा स्थानान्तरण गराउने काम चाहिँ कार्यपालिकाको चाहिँ पूर्ण बैठकले चाहिँ गर्नुपर्छ भन्ने खालको पनि कुराहरू उठेका छन्।
कार्यपालिकाको पूर्ण बैठकले गर्नुपर्छ भनेर कहीँ भन्दैन, कहीँ भन्दैन। कार्यपालिकाको बैठकले निर्णय गराइरहनु पर्दैन। केही संविधानमा विशेष अधिकार छ, म बताइदिउँ। जस्तै के छ भने सुन्नुहोस् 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 तपाईँ, सार्वजनिक सरकारी जग्गामा अतिक्रमण गरेर कसैले घर टहरा बनायो भने, नक्सा पास नगरिकन घर बनायो भने मेयरले त्यसको अध्ययन गर्नको लागि निर्देशन दिन्छ प्रमुख प्रशासनिक अधिकृतलाई।
यहीसँग जोडिने मात्रै बताउनु न।
अमिन खटिन्छन्, इन्जिनियर खटिन्छन्, पूर्जा छ कि छैन, नक्सा छ कि छैन। पूर्जा छैन, नक्सा छैन भने चाहिँ नक्सा पास बिनाको घर भत्काउन आदेश मेयरले दिन सक्छ र 5 लाख जरिवाना। त्यो नगरसभा र कार्यपालिकाको बैठकमा लगिरहनु पर्दैन। त्यसकारण नियमित के अरे प्रशासन सञ्चालन गर्ने यो सबै कुराहरू कसरी सञ्चालन गर्ने, के गर्ने, यो के अरे प्रमुखको काम हो। त्यसकारण सधैँभरि के अरे कार्यपालिका बैठकमा सोधिरहनु पर्दैन, सोधिरहनु पर्दैन। कार्यपालिकाको बैठक नबसुन्जेल सम्पूर्ण कार्यकारी अधिकार प्रमुखमा हुन्छ। गुड। ल, अरू केही छ?
धन्यवाद।
केही भ्रम छ? अर्को मैले छुटाएँ, एक हटके 45 लाख रुपियाँ मेयरले माग्यो, नमागेको कारणले म माथि ज्यादती भइरहेछ।
भन्नुहोस् हट्के।
अब हेर्नुहोस् स्ट्याटसमा के छ। पहिलो कुरो के छ भने 45 लाख माग्यो, के गर्न भन्दाखेरि चुनाव र छोरोको बिहेको ऋण तिर्न। तल फेरि के लेख्छ, 3 कट्ठा जग्गा 72 लाखमा बेच्यो अनि के अरे ऋण तिर्यो। माथि भन्छन् ऋण तिर्न मागेको, तल भन्छ ऋण तिरिसक्यो। ऋणै तिरिसक्यो त अब के अरे उसँग के को लागि पैसा माग्यो?
यो सबै कपोकल्पित भ्रामक प्रचार हो। मैले नै अख्तियारमा उजुरी गरेको छु कि खाने पानीको लागि जग्गा किन्दाखेरि व्यापक भ्रष्टाचार भएको छ। त्यति भनेपछि अख्तियारले रामप्रसाद चौलागाईको फाइल तानेको छ। त्यो फाइल तानेपछि रामप्रसाद विक्षिप्त भएको छ। र अहिले हामीले तिमीले बनाएको महल सरकारी सार्वजनिक जग्गामा छ, तिम्रो पूर्जा छ भने नक्सा पास लिएर आऊ, छलफल गरौँ, त्यो घरको बारेमा के गर्ने, कसरी नक्सा पास गर्न सकिन्छ, यदि तिमीले पूर्जा बनाउनु पर्ने हो भने नगरपालिकाले के सहयोग गर्न सक्छ भनेर बोलाउँदा ऊ भागेर हिँड्छ, ऊ भागेर हिँड्छ। हामीलाई जानकारी अनुसार त्यो जग्गा सार्वजनिक सरकारी जग्गा हो, घर नक्सा पास गरेको छैन, म 7 दिनभित्र खाली गर्नेछु भनेर चाहिँ उसलाई हामीले कागज गराउनलाई बोलाएको थियौँ, आएन, घरमै पठाएँ मैले कागज, बिरामी छ भने घरमै सही गरिदिए पनि हुन्छ। नआएको हुनाले आज 7 दिनभित्र यो सरकारी सार्वजनिक जग्गा खाली गर भनेर हामीले सूचना जारी गरेका छौँ। यो पनि कार्यपालिका बैठकले निर्णय गर्नु पर्दैन, बुझ्नुभयो? ल, नेगेटिभ छ। कुन कुन मिडिया आज मैले हेरेँ समाचार, मेयरले सुकुम्बासी बस्तीमा डोजर चलाए, अनि यही 45 लाख, अनि के अरे पान पसल, यो को हो? ब्लास्ट टाइम्समा ठुलोमा आएको थियो। ब्लास्ट टाइम्समा हामीले 3 वर्ष अगाडिदेखि ल्यान्डफिल साइट हो, यो हटाऊ, बरु केही सपोर्ट हामी गर्छौँ भनेका थियौँ। तर अटेर गरेर जबकि त्यो 100 फिट बाटो छ नक्सामा, हामीलाई 40 मात्रै चाहिन्छ, 60 बस तिमी सुकुम्बासीहरू, 1 इन्ची नछाड्ने। त्यो नछाडेको कारणले ठेकदार डोजर लिएर गयो, ठेकदारको डोजरको चाबी खोस्यो त्यहाँको मान्छेले ज्यादती। त्यति हेप्ने नगरपालिकालाई 6.5 करोड पैसा आएकोमा 1.5 करोड फ्रिज भयो हाम्रो, केही खण्ड कालो पत्र गर्न बाँकी रह्यो र केही ड्रेनेज गर्न बाँकी रह्यो, यति हेप्ने। अनि के छन्, हामीले बाध्य भएर लातो के भन्छ, बातो से नहीं मान्ने, त्यसपछि डोजर लगाइ। किन? को हो? ब्लास्ट टाइम्स कार्की भाइहरू चलाउँछन्, धरानको नगरपालिकाको खुब समाचार लेख्छ, के रहेछ यसको राज भनेर गत वर्ष म छलफलमा गएको थिएँ। तपाईँको इटहरीको पनि समाचार पोजिटिभली कभर गर्दैन, तर के छ भने वार्षिक 4 लाख रुपियाँको प्रस्ताव पठाउँछु, त्यो स्वीकार। तिमीले इटहरी नगरपालिकाको समाचार छाप्नु पनि पर्दैन, 4 लाखको प्रस्ताव पनि पठाउनु पर्दैन, that's all. बहुवर्षीय योजना अन्तर्गत विस्थापित 13 घर परिवारलाई हामीले बसोबासको बन्दोबस्त गरेका छौँ। त्यो पोजिटिभ समाचार खोइ लेख्या? 13 जना विस्थापितलाई हामीले घर जग्गा उपलब्ध गराउँदैछौँ, गरायौँ। त्यसको यस्तो त लेख्दै लु।